नमस्कार, म टंक श्रेष्ठ, टेक्नो टंक युट्युब च्यानलका प्रस्तोता। म एउटा वन प्राविधिक पनि र एउटा वन संरक्षणकर्मी पनि। म आज बिहान, आज भनेको चाहिँ 2081 साल चैत्र 18 गते हो। आज बिहान म मर्निङ वाकको सन्दर्भमा, प्रभात यात्राको सन्दर्भमा म केही दूरी हिँडेँ, 2-3 किलोमिटर यात्रा गरेँ आज मैले पैदलै। र हिँड्दाखेरि वातावरण कस्तो देखियो भनेदेखि धमिलो, एकदमै त्यो एक प्रकारको चाहिँ वातावरण प्रदूषित थियो, नाक पोल्ने, आँखा पोल्ने त्यस्तो किसिमको थियो। र अवश्य पनि यो चाहिँ विभिन्न ठाउँमा डढेलो लागेर हो। यसो पनि चैत्र 1 गतेदेखि जेठ मसान्तसम्म चाहिँ नेपालमा चाहिँ डढेलोको सिजनै हो। यो बेलामा हामीले कतिपय सामुदायिक वनौद्योग समूहहरूले एक त डढेलो लागेर यो धुवाँ धुलो सिर्जना भएको हुन्छ र अर्को भनेदेखि हामीले चाहिँ यो अग्नीरेखा व्यवस्थापन गर्ने सन्दर्भमा, अग्नीरेखा सरसफाइ गर्ने सन्दर्भमा र पत्करलाई चाहिँ ज्वलनशील वस्तुहरूलाई चाहिँ कन्ट्रोल बर्निङ, नियन्त्रित दहन गर्ने सन्दर्भमा हामीले चाहिँ यो पत्करहरूलाई हामीले चाहिँ जलाउने गरेका छौँ। यो सबै प्रक्रियाले गर्दाखेरि यो डढेलो नियन्त्रण गर्ने, डढेलो न्यूनीकरण गर्ने उद्देश्यले र डढेलो लागेको कारणले गर्दाखेरि वातावरणमा यो धुवाँ धुलो अहिले चाहिँ जम्मा भएर चाहिँ वातावरण प्रदूषित भएको छ। श्वास फेर्न पनि समस्या भइरहेको छ अहिले। र यो नेपालको लगभग सबै ठाउँमा यो समस्या अहिले छ। यो जिल्ला र त्यो जिल्ला नभनौँ, यो डिभिजन र त्यो डिभिजन नभनौँ, यो प्रदेश र त्यो प्रदेश नभनौँ, सबै ठाउँमा अहिले त्यही समस्या छ र अहिले धेरै ठाउँमा डढेलो लागिरहेको छ। र यो डढेलोको सन्दर्भमा कुरो गर्दाखेरि हामीले डढेलो नियन्त्रण गर्न भनेर हामीले चाहिँ यो पत्कर दहन गरेर अग्नीरेखा मर्मत गर्ने, अग्नीरेखा सरसफाइ गर्ने र यो ज्वलनशील वस्तुलाई पहिला नै नियन्त्रित दहन गरेर यसलाई चाहिँ समाप्त गर्ने, व्यवस्थापन गर्ने सन्दर्भमा हामीले जुन आगो लगाउँछौँ नि, आज मलाई के महसुस भयो भनेदेखि पत्कर दहन गरेर यो डढेलो नियन्त्रण गर्न खोज्दाखेरि, न्यूनीकरण गर्न खोज्दाखेरि पनि कार्बन उत्सर्जन भइरहेको छ। यो धुवाँ खरानी वायुमण्डलमा मिसिरहेको छ। यसले गर्दाखेरि हामीलाई श्वास फेर्न गाह्रो पारिरहेको छ। यसको विकल्प के हुनसक्छ त भनेर यसरी सोद्धाखेरि चाहिँ यसको विकल्पको वैकल्पिक अभ्यास पनि नेपालमा नभएको होइन। बागमती प्रदेशको चाहिँ डिभिजन वन कार्यालय रापती अन्तर्गतको मनरी सब डिभिजन वन कार्यालयका केही सामुदायिक वनहरूमा उहाँहरूले एउटा के अभ्यास गर्नुभएको छ भनेदेखि पत्करलाई जलाउनुको सट्टा पत्करलाई चाहिँ ठुलो खाल्डोमा चाहिँ हालेर कम्पोस्ट मलमा परिणत गर्ने उहाँहरूले प्रयास गरिरहनु भएको छ। यहाँहरूले पनि आवश्यक परेको खण्डमा चाहिँ सिक्न चाहनुहुन्छ भनेदेखि के रहेछ त भनेर बुझ्न चाहनुहुन्छ भनेदेखि मनरी सब डिभिजन वन कार्यालय अन्तर्गत त्यस्ता सामुदायिक जस्तो पशुपति सामुदायिक वन, सोनाचुरी सामुदायिक वन, डिपार्ट सामुदायिक वन लगायतका चाहिँ सामुदायिक वनहरूमा चाहिँ त्यो अभ्यास गरिएको पाइन्छ। र त्यो भ्रमण गर्नुभयो भनेदेखि यहाँहरूले पनि केही सिक्न सक्नुहुनेछ। यसको फाइदा चाहिँ म भन्न चाहन्छु यहाँहरूलाई, यसले चाहिँ डढेलो नियन्त्रण त हुन्छ नै हुन्छ। दोस्रो कुरो चाहिँ के भनेदेखि यसबाट चाहिँ जुन कम्पोस्ट मल तयार हुन्छ नि त्यो अर्ग्यानिक मल हुन्छ, त्यो जैविक मल हुन्छ। र त्यो जैविक मल हाल्यो भनेदेखि हाम्रो माटोको अम्लीयपना पनि सुधार हुन्छ, हाम्रो उब्जनी पनि बढ्छ, हामीले अर्ग्यानिक खाद्य पदार्थ पनि खान पाउँछौँ, जसले गर्दा हाम्रो स्वास्थ्य पनि सुधार हुन्छ। र अनि डढेलो नियन्त्रण त यसै पनि हुन्छ। अनि अर्को कुरा के छ भनेदेखि सामुदायिक वनौद्योग समूहहरूमा चाहिँ यो पत्कर सङ्कलन गर्नको निम्ति सामुदायिक वनौद्योग समूहहरूले कार्यक्रम नै बनाएर बरु त्यसको लागि बजेट विनियोजन गरेर आफ्नो कोषको रकम चाहिँ विनियोजन गरेर जसलाई चाहिँ वन विकासमा गरेको खर्चको रूपमा पनि हामी लिन सक्छौँ, त्यसमा चाहिँ विनियोजन गरेर चाहिँ यो पत्कर सङ्कलन गर्नेलाई चाहिँ एउटा मापदण्ड तोकेर कति सङ्कलन गर्नेलाई कति रुपियाँ दिने भनेर चाहिँ उपभोक्ताहरूलाई चाहिँ त्यसरी परिचालन गर्न सक्यो भनेदेखि एउटा खाडलको तयारी गर्नुपऱ्यो। त्यसलाई चाहिँ बारबेर गरेर फेन्सिङ गरेर मान्छे त्यहाँ जान नपाउने गरी एउटा गेट राखेर त्यसलाई चाहिँ फेन्सिङ गरेर एउटा चाहिँ ठुलो खाडल बनाऊ, लम्बाइ र चौडाइ अथवा चाहिँ आयताकार अथवा चाहिँ वर्गाकार खाडल बनाऊ एउटा निश्चित ठाउँमा, सुरक्षित ठाउँमा, जहाँ चाहिँ पहिरो नआओस्, जहाँ चाहिँ भूस्खलन पनि नहोस्, त्यस्तो ठाउँमा चाहिँ खाडल बनाऊ र त्यहाँ चाहिँ सङ्कलन गरेका पत्करहरू त्यहाँ हालौँ र पत्कर सङ्कलन गर्ने उपभोक्ता समूहका सदस्यहरूलाई चाहिँ प्रोत्साहित गरौँ, आर्थिक प्रोत्साहन दिउँ उहाँहरूलाई चाहिँ एक डोको पत्कर सङ्कलन गरे बापत कति रुपियाँ दिने, त्यसरी एउटा मापदण्ड बनाएर चाहिँ उनीहरूलाई सङ्कलन गर्न चाहिँ प्रोत्साहित गरौँ र त्यो पत्करलाई जलाउनुको सट्टा खाडलमा हालेर चाहिँ त्यसलाई चाहिँ कम्पोस्ट मलमा, जैविक मलमा हामी विकास गरौँ, त्यसलाई परिणत गरौँ। यसो गऱ्यो भनेदेखि पत्कर जलन गर्दाखेरि चाहे स्वाभाविक रूपमा लागेको डढेलो होस्, त्यो डढेलो लाग्ने भनेको नै त्यो पत्करमा हो। अर्को कुरो पत्कर जलाएर हामीले डढेलोलाई पूर्व न्यूनीकरण गर्ने, अब हामीले कन्ट्रोल बर्निङ गर्ने सन्दर्भमा पनि जुन कार्वन उत्सर्जन हुन्छ, कार्बन डाइअक्साइड, धुवाँ, धुलो, खरानी, त्यो पनि चाहिँ न्यूनीकरण हुन्छ। यसले गर्दाखेरि फाइदै फाइदा देखिन्छ। यो विकल्पमा चाहिँ जाउँ भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। अबदेखि चाहिँ पत्कर जलाएर अग्निरेखा मर्मत गर्ने, सरसफाइ गर्ने भन्दा पनि अथवा चाहिँ त्यसलाई नियन्त्रित दहन गर्ने भन्दा पनि त्यो पत्कर सङ्कलन गरेर कम्पोस्ट मलमा परिणत गर्नु निम्ति खाडलमा हाल्ने गरौँ, सङ्कलन गरौँ। हरेक सामुदायिक वनौद्योग समूहले चाहिँ आफ्नो वन क्षेत्रमा आफ्नो वनको क्षेत्रफल हेरेर यो खाडलमा चाहिँ पत्कर सङ्कलन गरेर त्यसलाई कम्पोस्ट मलमा परिणत गरौँ। यसो गर्दाखेरि उपभोक्ता समूहले पनि रोजगारी पाउँछ। अर्को कुरो उपभोक्ता समूहको सदस्यले रोजगारी पाउने कुरो भयो भनेदेखि उपभोक्ता समूहले चाहिँ त्यो कम्पोस्ट मल बिक्री वितरण गर्न सक्छ, बेच्न सकिन्छ। त्यो बेच्दाखेरि चाहिँ केही रकम उपभोक्ता समूहको कोषमा पनि प्राप्त हुन्छ। एकातिर सङ्कलन गर्नेलाई चाहिँ रकम दिँदाखेरि खर्च भाव हुन्छ भनेदेखि अर्कोतिर त्यो कम्पोस्ट मल बिक्री गरेर समूहको कोषमा आम्दानी प्राप्त भइहाल्छ। त्यसैले गर्दाखेरि चाहिँ यो विकल्पमा जाउँ, पत्कर नडढाउँ, पत्कर नजलाउँ, पत्करलाई जम्मा गरौँ, कम्पोस्ट मल बनाऊँ भनेर म अनुरोध गर्न चाहन्छु। हुन्छ त, यो मेरो अनुरोध यहाँलाई कस्तो लाग्यो? यहाँहरूसँग म जोडी नै रहनेछु र मैले चाहिँ यो डढेलो नियन्त्रणको निम्ति, न्यूनीकरणको निम्ति डढेलोको विविध पक्षमा मैले केन्द्रित रहेर बनाएको भिडियोहरू को लिङ्क मैले यहाँ राखिदिएको छु र विस्तृत जानकारी चाहिँ मेरो युट्युब च्यानलका भिडियोहरू हेरेर तपाईँहरूले थाहा पाउनुहुनेछ, जान्नुहुनेछ भन्दै आजको यो प्रस्तुतिबाट म प्रस्तोता टंक श्रेष्ठ बिदा लिन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। पत्कर नजलाउँ, पत्करलाई कम्पोस्ट बनाऊ भन्ने अनुरोध गर्दै म बिदा हुन चाहन्छु। नमस्ते।